ल ल अर्कै लाग्ने क्या।
त्यो माथि पाकेछ
हेर्दै बाबा, तिम्रो फोटो कस्तो राम्रो देखेछ नि।
लुच्चन।
दुईजना लागेर त सजिलो हुने रहेछ त होइन?
दुईजना कहिले हुन्छ नि।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग 8 बजीतिर सुरु गर्दैछु। हिजो अस्तितिर पानी परेको परे भएर चिसो महसुस भएको थियो। आजको दिन मौसम मस्त खुल्ला खुल्ला जस्तो भइरहेछ, घाम लाग्ला लाग्ला जस्तो भएको छ। आजको भ्लग पनि स्पेसल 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 रहेको छ। त्यो स्पेसल के भने दसैँ आउन अब थोरै दिन मात्र बाँकी छ नि त, यति यति दिन बाँकी छ। र त्यो दशैँको लागि भनेर रक्सी बनाउने र त्यो रक्सी बनाउनुको लागि जाँड बनाउँदैछौँ आज। योभन्दा अगाडि कसरी पकाउँछन्, कसरी बन्छ त्यो मलाई थाहा छैन, आजको दिनमा चाहिँ सिकिन्छ। योभन्दा अगाडिको रक्सी बनाएको भिडियोमा चाहिँ 1 लाख प्लस भ्युज आएको थियो र आजको भ्लगमा पनि सपोर्ट गर्नुहुन्छ, 1 लाखभन्दा धेरै पुर्याउनुहुन्छ भन्ने आशा लिएका छौँ। र फर्स्ट टाइम हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ र आजको भिडियोलाई पनि अन्तिमसम्म हेर्नु होला है गाइज। हेलो,
यस्तो आकाश खुल्ला त रमाइलो घाम लाग्ला त दसैँ आएको महसुस हुन्छ क्या एकदमै।
आइसक्यो त दसैँ अब।
दसैँ पनि आइसक्यो, त्यही भएर हामीले दसैँको लागि भनेर आज जाँड पकाउँदैछौँ। क्या बिहान बिहान ओल्टी गरी छोरीले माया नगर्ने सुत्यो सुत्यो नि, म सुताइदिन्छु।
अँ के यार, किन गऱ्यो? ल ल सुताऊ यार।
हजुरले कपडा धोइदिनु है छोरीको।
छोरीको कपडा यत्रो छ यार, यो त कतिवटा छ र यहाँ?
10-12 छ होला नि।
10-12वटा।
न्याप्किन।
ल ल जाऊ, आधा कपडा धोइदिन्छु, त्यतिखेरसम्म सुताएर आऊ छोरीलाई। ल
हजुरले कपडा धुनु छोरीको, म छोरी सुताएर खाना बनाउँछु नि त है।
अँ ल ल छिटो पकाऊ ल।
अहिले त छोरी कपडा धुनु मजाले सिक्नु भयो होइन?
यो माया लोभ मोहले हो, यो अरू केही होइन।
ए होइन अरे, छोरी धुनु पऱ्यो क्या त आफ्नो छोरीको त। अनि आज तरकारी के खाने हो त? आज तरकारी के खाने हो?
त्यो घिरौलाको जरा, घिरौलाको पात, घिरौलाको मुन्टा छैन।
जा
घिरौला खाना खाना वाक्क भइसक्यो यार।
त्यही घिउला पकाउँछ होला नि। के भयो? अया भयो भुनी काट्नु त
हाँस्दै बाबा, हाँस्दै बाबा।
सुटोमा हो म।
ल साथीहरू, घिरौला र आलुको मासु आइसकेको छ। अब ग्वाम ग्वाम खाइन्छ घाम ताप्दै।
साथीहरू हामीले खाना खाइसकेको छौँ, छोरीलाई पनि सुतायौँ। अब चाहिँ हामीले आगो बालेर मकै भुट्छौँ। त्यो भएर डाउनीको मासु
बिस्तारै गरी फेरि छोरी बिउज्यो भने झ्याउ गर्छ।
अँ क्या छोरी आधी घन्टा नि मस्तसँग सुत्दै त हामी धेरै काम भ्याउँछौँ नि है।
अँ त यार,
सुत्दिनु सुत्दिनु क्या दिउँसोमा त
के धेरै गन्डागोल रहेछ किचनमा नि,
आगो नबालेपछि यसरी
लसुन झुन्ड्याएर रहेछ त यहाँ।
यहाँ राखौँ दाउरा, यहाँ राखौँ।
अँ अँध्यारो भयो त के हो यार।
आगो मजाले बलेको छ। अब झ्याङ्गा बसाउनु पऱ्यो।
यसमा हो र बसाल्ने हो भुट्ने,
अँ यहाँ भुट्नु पऱ्यो। अँ
मकैको हो र रक्सी हुने?
मकैको, कोदोको, गहुँको, जौको सबैको हुन्छ।
अँ
आज हामीले यो मकै र कोदो मिसाएर बनाउने हो।
भुटेर हो र बनाउने
यस्तो हो क्या, कसैले काँचो पनि बनाउँछन्, भुट्यो भने स्वास्थ्यको लागि राम्रो हुन्छ नि त। हामी त घरमा आफै खाने हो नि त। अनि स्पेसल बनाउने हो र भुट्न लागेको।
त कति बनाउने हो र?
चाहिन्छ नि धेरै नै नगर कल्चर अनुसार। अब आमाले कसरी लाने पनि यही हो। अनि फेरि पाहुनाहरू आउँछन्, पाहुना दिन पऱ्यो, चाहिन्छ धेरै नै बनाउँछौँ होला। तर हामीले कति बनाउँछौँ त हेर्दै जानुहोस् न होइन। धेरै भुट्नु परेन कि, यति भुट्यो हुन्छ।
ए है, यत्तिको हो र? ए
किनकि पिस्ने हो नि त फेरि।
खाना मिल्छ कि मिल्दैन र यो मकै?
खाना राम्रोसँग भुटेको छैन, खाए त हुन्छ त, राम्रोसँग भुट्ने होइन नि त।
अँ त यत्तिको आधा भुट्ने हो।
अँ अब भयो, अब सिद्धि, अब अन्तिम भयो।
यसपालि त रक्सी खुवाउने विचार गऱ्यो तिमीले नि यार।
यसपालि त आफै रक्सी बनाएर खाने। ल ल यत्रो भुट्यो।
ओहो, यत्रो भइसक्यो यार।
अब यसलाई हामीले जाँडोमा पिस्नुपर्छ। ल साथीहरू, हामीले मकै पनि भुटिसक्यौँ र नानी फेरि सुतिन्, मैले दुध खुवाएर सुताएँ नानीलाई। अनि देवराजीले चाहिँ गोठमा जान्छु भन्नुहुन्थ्यो, गोठमा भैँसीलाई पनि पानी पनि खुवाउनु छ, घाँस पनि हाल्नु छ, त्यही भएर म पनि गोठतिर जाँदैछु। पानी सानो आएछ र?
यता ल्याएको भएर सानो आयो क्या, उताबाट तिमी भिडियो बनाउँदै आएको हो।
ए ना, अँ
सानो आवाज आएको छ यार, त्यो आवाजले भ्लगिङ बनाउने अलिक ठुलो स्वरले बोल्नुपर्छ क्या।
को पागल आएछ भन्छ नि भन्नुहुन्छ क्या, त्यही भएर हो क्या।
भन्नु भन्छ नि त,
खा मोज गर। यसलाई हिजो नुन खान दिएको नि त, अनि पानी खान्छ होला, धेरै खान्छ होला है।
यो सुक्खा पानी पनि के मोज गर्ने हो यार।
पानी खाएनस् क्या रे? यता खा
हान्दा नि त्यो सिङले
ल यता हाल्नु पर्छ नि ल।
सानीलाई हालेन त,
सानोको भाग आउँदैछ,
तिमीले हालेको त घाँसै खाएन त भैँसीले, के हो?
नखाए नखान्छ, पेट भएको भयो, पेट भएको छैन अनि नखाए नखा, खाना मन छैन नखा। ल
सानैको पेट हेर्न फुल छ यार।
अब हामीले चाहिँ जाँडोमा त्यो मकै पिस्ने हो।
पहिला त जाँड बनाइहाल, झ्याप खानुपर्छ यार।
जाँड हुनु एक महिना आधा महिना लाग्छ कम्तीमा पनि टाइम। रक्सी खानु हुन त पकाउनु पऱ्यो, उठ्नु पऱ्यो, कोसिस हुन्छ नि त।
हो ए ल जाऊँ।
ल भित्र खन्ट्याङ खन्ट्याङ गरेको देखिन्छ के सुत्यो भनेको मान्छे त।
हाँस्छ त फेरि।
अँ त अरे अझ यहाँ सुताइदिएको, यहाँ सरेको यहाँ। छोरी पनि मस्त सुतेको छ। जाँटो यही हो, पहिला सफा गर्नु पऱ्यो, यस्तो फोहोर छ हेर्नु त, सफा गर्नु पऱ्यो।
खै कुचो खै त।
ए आगो पुग्यो नि, ल्याउनु खोज्छु।
ल यहाँको जातो त अर्कै हुने रहेछ यार, सुदूरपश्चिमको जातो अर्कै हुन्छ त।
कस्तो हुन्छ गर्नु छ यार उता ए मकै यहाँ जाँटो यस्तो राख्नुपर्छ भन्ने चलन छ कि।
के छ र त्यहाँ? यो निकाल्ने हो र त्यो वाला के हो र? किरा लागेछ त यार, घुन छ।
अँ का निकालिदिउँ है, यहाँ नि घुन आएछ। जाँटो पिसिसकेपछि यति छोड्नु पर्छ र यसको भाग
ए
भन्ने चलन छ। ल अब यसरी यहाँ मकै राख्ने यसरी अनि पिस्ने हो कि।
मसिनो बनाउने हो कि के हो?
अब गेरे पनि भित्र,
के आयो र यार?
गेरे पनि यसो धेरै आयो,
एउटाको दुईटा आयो त।
कोही सबले आए
के यस्तै हो र बनाउने?
यस्तै हो, ठुलो बनाउने।
ए
छोरी भयो यस्तो ठाउँमा।
यो त कामै गर्न दिन्न यार। खोइ भुन्टे, ओ ओ रोको हो बजाइसित।
ल
तिमीलाई आयो लै खाएर लुगेको वा वा वा
ल ल ल ल समाइदियो यार, एकचोटि दुध खुवाऊ यसलाई।
सामान त ल सामान। मम्मीलाई त काम गर्न नदिने अरे, किन रहेछ त त गरिब भयो भित्र त, बाहिर जान्छौँ हामी त है, बाहिर जान्छौँ हामी त।
ओ ल ल ल, भुन्टीले कामै गर्न दिन्न यार।
ल जा बाहिर जान्छौँ हामी त।
त्यस्तै हो त नि। ल म नि ट्राई गर्नु पऱ्यो यार, यो कसरी पिसिने रहेछ होइन। म नि ट्राई गर्नु पऱ्यो, म नि ट्राई गर्नु पऱ्यो। तर हाम्रो घरमा नि छ होइन सुदूरपश्चिममा जातो, तर यस्तो जातो छैन कि अर्कै हुन्छ, अर्कै लाग्ने क्या। अझै त यत्रो पिस्न बाँकी छ। तिनजना लागेर पिसेको रक्सी कस्तो हुन्छ अब?
नहाल्नु है फेरि बिगारेर।
भुन्टी त यार रोको रोइ के हो त?
ल कसले गर्छन् त निका, मम्मीलाई काम गर्ने दिन्नन्। यस्तै छ माथि बिन्ने मान्छे नभएर
अम्बा पाकेछ?
अम्बा पाकेछ, अम्बा टिप्ने मान्छे भएनन् हुन्छ।
कहाँ पाकेको छ?
त्यो माथि पाकेछ,
हेर्दै बाबा तिम्रो फोटो कस्तो राम्रो देखेछ नि।
लुक्छन् लुक्छन्।
लाज लाग्यो?
आमासँग पिस्नु पर्थ्यो त हजुरले। त्यो माथि पाकेछ अम्बा टिपिदिनु अनि छोरी हजुरले हेर्नु, आमा मैले पिस्छौँ, आमा धाउन्छ।
अँ ल ल। आहा अम्बा त पाकेछ यार।
अँ आफूले खाने के हो नि?
अङ्को खाना के हो?
अँ त्यो पाकेर
साह्रो साह्रो छ। ल टटो टटो मिठो छ होइन?
काँचो टिप्नु भएछ क्या, पाकेको अघि आमाले टिप्नु भयो नि, ठुलो भयो। हेर्न नगेर सब मजाले सुरु गरेर हाल्न
दुईजना लागेर त सजिलो हुने रहेछ त होइन?
दुईजना कहिले हुन्छ नि।
बाबा मामा भन त। ल साथीहरू, मैले छोरीलाई सुताइसकेँ बल्ल बल्ल।
आज पकाउनु भनेको त आज पकाउनु मिल्दैन रे क्या,
किन र के भयो र?
केरा पकाउनु हाल्नु परेछ आमाले।
अनि के भयो त केरा पकाउनु?
अनि केरा पकाउने र जाँड पकाउने त सँगै एक गर्नु हुँदैन रे क्या। अनि खै त्यही भएर आमाले आज पकाउनु हुन्न भन्नुभयो, आज नपकाइने भयो हामीले।
मोय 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 भयो त।
झ्याउ भयो।
म त यार यस्तो झ्याप बनाएर सिरिप सिरिप खानुपर्छ लोकल रक्सी भन्ने।
आज सिरिप सिरिप खाने कि आज बल्ल पकाउनु सुरु भनेपछि सिरिप त सिरिप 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 चाँडो चाहिँ हुन्थ्यो, तर यहाँ चाहिँ यतातिर त्यस्तो चलन छ नि त, म त बिर्सेको।
ए छिटो हुन्थ्यो त। यसको विज्ञान के हो म केही बोल्दैन है। यसमा हुन्छ नि त आफ्नै ठाउँको रीतिरिवाज अनुसार कुन बार कुन दिन औँसी पूर्णिमा के के हुन्छ, हुनसक्छ केही होइन, त्यो पुरानो रीति परम्परामा। ल साथीहरू, आज जाँड बनाएको भिडियो बनाउन पाइएन, त्यसको लागि I'm so sorry. तर पनि केही छैन, भोलि पर्सि त्यो भिडियो आइ नै हाल्छ, हेर्न चाहिँ नभुल्नु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरू यदि फर्स्ट टाइम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है गाइज। र यदि भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.